नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको चर्चा परिचर्चा गर्दैछौँ। मुलुकमा थुप्रै विषयवस्तु अहिले उब्जिएको छ, तर पनि नेकपा एस भने यति बेला आफ्नो महाधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि तयारी गर्दैछ। आज हामी महाधिवेशन नजिकिँदै गर्दाखेरि नेकपा एसका एजेन्डाका विषयमा चर्चा गर्नेछौँ अनि सँगसँगै यो पार्टी एमालेबाट विद्रोह गरेर आएको करिब 2.5 वर्ष भइसक्यो, 2 वर्ष पार गरिसक्यो, तर पनि यो पार्टीले आफ्नो औचित्य भने पुष्टि नगरेको भनेर विभिन्न खालका टिक्का टिप्पणी पनि भइरहेका छन्। पार्टीभित्र पनि विविध प्रकारका असन्तुष्टिहरू छन्, नेतृत्वप्रति असन्तुष्टि पनि देखेका छन् र सँगसँगै अहिले संसदमा हेर्ने भने यस पार्टीभित्रका मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरिएको छ। उहाँलाई बालकुमारीको घटनामा जोडेर उहाँले तत्काल राजीनामा दिनुपर्छ भनेर सदनबाट सडकबाट आवाज पनि उठिरहेको छ र प्रमुख प्रतिपक्षी दलले पनि जोरदारको साथ माग गरेको छ। तर यो पार्टीले र मन्त्रीज्यूले भने राजीनामा दिनुभएको छैन। किन, यो विषयमा पनि चर्चा गर्नेछौँ। र सँगसँगै आज हामीले पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी उहाँ अनेम सङ्घ अखिल नेपाल महिला सङ्घका केन्द्रीय सचिव पनि हुनुहुन्छ, बागमती प्रदेशका पूर्व सांसद समेत रहनुभएका मिना ज्ञवालीज्यूलाई आज हामीले बोलाएका छौँ। उहाँसँग यिनै समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सुरुमा तपाईँको यो महाधिवेशनबाट म चर्चा गर्न चाहन्छु। तपाईँहरू त्यसमा दौडधुप गरिरहनु भएको छ होइन, अहिले तपाईँहरू निकै व्यस्त पनि देखिनु भएको छ।
हजुर, हो।
अब अलिक परै छैन, जेठमा हुन लागेको महाधिवेशन फागुनदेखि नै तयारी गर्नुपर्ने के कारण हो खास?
खास गरी अहिले हामीले महाधिवेशनलाई नै केन्द्रित गरेर सङ्गठन तथा सदस्यता विस्तार, सङ्गठन सुदृढीकरणको सन्दर्भमा 2 महिने अभियान पार्टीले सुरुवात गरेको छ। हाम्रो पार्टीको केही दिन अगाडि राष्ट्रिय प्रतिनिधि परिषदको बैठक पनि बस्यो। त्यो परिषदले चाहिँ महाधिवेशन गर्नका लागि अथवा पार्टीको भित्रको संरचना कस्तो हुने भन्ने विषयमा पनि छलफल गर्यो र महाधिवेशन जेठमा गर्ने भनेर टुङ्गो पनि लगाएको छ।
हजुर
त्यही सिलसिलामा हामीले चाहिँ गाउँ गाउँमा, टोल टोलमा, जिल्ला जिल्लामा सबैतिर चाहिँ नेतृत्व पनि पुगेर सदस्यता पनि विस्तार गर्ने र सङ्गठनलाई पनि सुदृढ गर्ने भनेर तयारीमा लागिरहेका छौँ।
हजुर। तयारी कहाँसम्म पुग्यो, कस्तो भइरहेछ तयारीमा चाहिँ?
तयारीमा अहिले पहिलो चरण मैले भने जस्तै यो सङ्गठन र सदस्यताहरू वितरण गर्ने, सङ्गठित गर्ने, उहाँहरूका गुनासा पनि सुन्ने र त्यो सँगसँगै हामीले राजनीतिक पार्टी भनेको त जनसरोकारका विषयहरू पनि त उठान गर्ने हो नि।
हजुर हजुर हजुर।
फिल्डमा जनसरोकारका विषयहरू के कस्ता छन् भनेर बुझ्ने कामहरू पनि भइरहेछ भने अर्कोतर्फ नेतृत्वको एउटा टिमले चाहिँ नीतिहरू कस्तो बनाउने, हाम्रो पार्टीको दस्तावेज कस्तो बनाउने, हामी त विद्रोह गरेर आएका हौँ, हामीले हाम्रो पार्टीको खास दस्तावेज कस्तो बनाउने भनेर त्यो दस्तावेज लेखन कमिटी पनि केन्द्रमा बनेको छ।
हो हजुर।
हाम्रो सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा त्यो उहाँहरूले यता पनि दस्तावेज लेखनको काम पनि गरिरहनु भएको छ भने यता अन्य नेताहरू, कार्यकर्ताहरू मोबिलाइज गरेर चाहिँ जिल्ला जिल्लामा, गाउँ गाउँमा चाहिँ अभियान पनि सञ्चालन भइरहेको छ।
जस्तो यो महाधिवेशनको औचित्य चाहिँ के हो खास, यसले के गर्छ होइन, के परिवर्तन गर्छ?
हजुर
कतिपयले भन्ने गरेका छन् नेकपा यसको यो महाधिवेशन पछि, महाधिवेशन सम्पन्न भएपछि नयाँ नेतृत्व आउने हो कि यही नेतृत्वलाई निरन्तरता दिने हो कि भन्ने पनि चर्चा छ।
हजुर हजुर। महाधिवेशनको औचित्य भनेको त हामी सबैलाई थाहा छ, निश्चित समयमा राजनीतिक पार्टीहरूले महाधिवेशन गर्नै पर्छ।
हजुर,
त्यो 5-5 वर्ष कति वर्ष तोकिएको हुन्छ।
एउटा परम्परा, हजुर,
हजुर, त्यो परम्परा र अटोमेटिक त्यो संस्थालाई संस्थागत गर्ने, त्यसलाई चाहिँ चलायमान बनाउने हिसाबले पनि महाधिवेशन सबै पार्टीका हुन्छन्।
चलायमान बनाउने। हजुर।
त्यही सिलसिलामा हाम्रो पार्टीको पनि हुँदै गरेको हो। नेतृत्वको विषयमा महाधिवेशनका प्रतिनिधिहरूले जे निर्णय गर्नुहुन्छ त्यो खुल्ला हुन्छ, हाम्रोमा लोकतान्त्रिक प्रणालीबाटै हुन्छ। त्यसकारणले नेतृत्व यही निरन्तर हुन्छ अथवा अर्को आउँछ भन्ने कुरा एउटा पार्टीभित्रको एउटा सदस्यको विषय होइन, यो एउटा नेताको विषय पनि होइन।
तर महाधिवेशनले त परिवर्तन गर्न सक्छ नि त, चाहियो भने नेतृत्व परिवर्तन गर्न सक्छ, धेरै कुरा परिवर्तन गर्न सक्छ, रूपान्तरणको मूर्ति हो नि त, होइन?
यो सक्छ एकदमै, डेफिनेटली त्यो हो, एकदमै धेरै कुराहरू, नीतिगत कुराहरू पनि परिवर्तन गर्न सक्छ, नेतृत्व पनि परिवर्तन गर्न, एकदमै त्यही सिलसिलामै हामीले महाधिवेशन गर्न लागेको हो।
राम्रो कार्यक्रमहरू ल्याउन सक्छ उसले, होइन?
नेतृत्वको विषयमा अहिले नै यही हुन्छ भन्न चाहिँ सकिन्न,
पार्टीभित्र छलफल चलेको छैन, नेतृत्व परिवर्तन गर्नुपर्छ, तर असन्तुष्ट देखिया छ नि त नेतृत्वप्रति, हाम्रो चाहना अनुसार भावना अनुसार पार्टी चलेन भन्ने खालको त त्यो गुनासाहरू सुन्निया छ।
होइन, त्यस्तो धेरै चाहिँ हाम्रो पार्टीमा छैन।
कतिपय नेताहरूले पार्टी छोडेर पनि हिँड्नुभयो, पार्टी त खोइ हाम्रो सोचअनुसार चलेन, होइन? विद्रोह गरेर आइरहँदाखेरि, विद्रोह गरेर फर्किँदाखेरि चाहिँ हामी यसरी जान्छौँ, यो काम गर्छौँ, यसरी हिँड्छौँ, पार्टी यो हो, होइन, केही परिवर्तन हुन्छ, एमालेभन्दा धेरै भिन्न हुन्छ, हामी छुट्टै हौँ, हामी फरक हौँ भनिरहँदाखेरि त्यो प्रकारको औचित्य, त्यो प्रकारको पृष्ठभूमिमा भूमि चाहिँ तपाईँले दिन सक्नु भएन भन्ने छ कि?
त्यो अब कतिपय कुराहरूमा कमी कमजोरी भयो होलान्, तर समग्र पोलिटिक्समै अहिले चाहिँ हामी राजनीति परिवर्तनका लागि गरेको हो कि प्राप्तिका लागि गरेको हो भन्ने कुरा क्लियर हुनुपर्छ।
हजुर हजुर
प्राप्तिका लागि राजनीति गर्नेहरूले पार्टीहरू बदलिरहने र केही प्राप्त गर्नका लागि चाहिँ छाड्ने प्रवृत्तिहरू हुन्छ नै, त्यो हरेक पार्टीमा छ।
हजुर हजुर
जसले सामाजिक आर्थिक रूपान्तरण गरेर सोसाइटीलाई नै परिवर्तन गर्छु भन्ने हिम्मतका साथ राजनीति गरेको हुन्छ, त्यो परिवर्तनकारी शक्ति चाहिँ नि केही समय अडिन्छ, पर्खिन्छ, आफैभित्र स्ट्रगल गर्छ। हामी अहिले त्यही फेजमा छौँ।
भने स्ट्रगल गरिरहनु भएको छ तपाईँहरूले
पार्टीभित्र अटोमेटिक सङ्घर्ष हुन्छ।
परिवर्तनको लागि, प्राप्तिको लागि चाहिँ स्ट्रगल गरे होइन तपाईँको पार्टीले।
होइन, हामीले परिवर्तनका लागि हो, प्राप्तिका लागि गरेको
त धेरै बौद्धिक नेताहरू, वरिष्ठ नेताहरू तपाईँको पार्टी चाहिँ अब यो काम छैन, यसको भविष्य छैन, न जनताको, न हाम्रो, न देशको, यो पार्टी पनि रहन्छ या रहँदैन, त्यो हिसाबले चाहिँ हिसाब किताब गरेर उहाँहरूले निस्किनु भयो नि त। फेरि तपाईँको पार्टीलाई त्यसरी मूल्याङ्कन समीक्षा गरिरहन्छन् कि?
होइन। त्यो चाहिँ आउने क्रम होइन, होइन, बिल्कुल होइन। आउने क्रम पनि जारी नै छ।
ए
आउने जाने राजनीतिक दलहरूमा अहिले खुल्ला समाजभित्र त्यस्तो चाहिँ हुँदो रहेछ होइन।
हजुर
हामीले यदि प्राप्तिका लागि पोलिटिक्स गरेको भए नेकपा एमालेसँग फुट्नै पर्ने थिएन नि, त्यही पार्टीमा बसेको भए पनि हुन्थ्यो नि त।
ए
हामीले परिवर्तनका लागि, विधिका लागि होइन, त्यहाँ
हजुर, वैधानिकताको लागि भन्नुभयो तपाईँहरूले, नीतिको लागि।
विधिमा चल्नुपर्छ हजुर भनेर हो।
हजुर
हामीले तत्कालीन समयमा नेतृत्वले जब संविधानमाथि नै हस्तक्षेप गर्यो, दुई दुई पटक संसद विघटन गर्यो, यो त बेठिक हो नि भनेर नै हामीले विद्रोह गर्न बाध्य भएको हो नि।
ठिक छ, तपाईँहरूले त्यो कुरा भनेर आउनुभयो, तर नयाँ कुरा सृजनात्मक, रचनात्मक, ठ्याक्कै जनतालाई सुहाउने खालको, देशलाई सुहाउने खालको कुरा, व्यवहार, काम त गर्न सक्नु भएन नि त। खोइ त फरक कुरा, नयाँ कुरा खोइ दिन सक्यो तपाईँको पार्टीले?
होइन, हामीले कस्तो भने अब
तपाईँहरूभन्दा पछि आएका पार्टीले त चमत्कार गरिसके, हेर्नुहोस् त।
त्यस्तो चमत्कार त्यो कहिलेकाहीँ के हुन्छ भने बर्खाको भेललाई पनि हामीले ठुलो नदी सम्झिराखेका हुन्छौँ होइन, त्यो भेल निश्चित समयका लागि हुन्छ र त्यो पछि सुकेर जाने पनि स्थिति हुन्छ।
हजुर
त्यस कारणले हामी त्यति नयाँ पार्टी भन्दैमा प्रभावित भइहाल्नु पर्ने स्थिति छैन।
ए
हामीसँग एकदम स्थापित नेताहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ र यो नेकपा एमालेको करिब करिब संस्थापना कालदेखि नै एकदमै मेहनत गरेका नेताहरू, जसले त्यो एउटा कम्युनिस्ट आन्दोलनमा चाहिँ नि ठुलो योगदान दिनुभएका नेताहरू हामीसँग हुनुहुन्छ।
हजुर
अहिले
नेता छन्, नेताको अनुहार छ, टाउको छ, सबै कुरा छ, तर काम किन भएन त?
काम भइरहेछ
फरक किसिमले जनतालाई आकर्षित गर्ने किसिमले त्यो खालका एजेन्डाहरू, त्यो खालका एक प्रकारका व्यवहारहरू, प्रवृत्तिहरू भेटिएन त, उस्तै उस्तै भयो के, परिवर्तन देखिएन क्या तपाईँको पार्टीमा पनि।
होइन?
जसरी तपाईँहरू विद्रोह गरेर आउनुभयो, फुटेर आउनुभयो, हामी गर्छौँ, अब हामी जनताको पार्टी बनाउँछौँ भने धेरै नेताहरू आउनुभयो, चिनिएका परिचित, जसले चाहिँ नेकपा एमाले बनाउन धेरै मेहनत सङ्घर्ष गर्नुभएका माधव कुमार नेपालहरू, जगन्नाथ खनालहरू लगायत धेरै बौद्धिक नेताहरू हुनुहुन्छ।
हो,
तर पनि उहाँहरू बिचमा मनमुटाव छ, अहिले पनि खुसी हुन एउटा नेताले देख्दा अर्को नेता खुसी छैन, होइन, फर्केर हिँड्या छ, रिसिभी छ, असन्तुष्टि छ।
होइन, त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने बाहिर देखिँदा त्यस्तो कुनै कुनै कुराहरूमा देखिए पनि उहाँहरू त्यस्तो अवस्थामा होइन।
हजुर व्यवहारले देखाएको छ, देखिँदा भन्दा पनि।
उहाँहरू मिलेर नै अहिले नीतिगत कुराहरूमा हाम्रो विधान कस्तो बनाउने, हामीले के कुरालाई चाहिँ प्राथमिकता दिने, हाम्रा मार्गदर्शक सिद्धान्त के हुने भन्ने सन्दर्भमा उहाँहरूले व्यापक बहस गर्नुभएको छ।
हजुर
हामीले नेपाली समाजमा फरक कुरा दिन खोजिरहेका छौँ र के कुरा खोजिरहेका छौँ भने यो नेपाली विशेषतासहितको समाजवाद भनेर हामीले नै यो विषय उठान गरेका हौँ।
हजुर
अहिले मोर्चामा बस्ने साथीहरू मोर्चामा बस्ने पार्टीहरूले पनि यो कुरालाई निकै महत्त्वका साथ दिनुभएको छ। त्यो हाम्रो एजेन्डा हो। समाजवादको एजेन्डा भनेको नेकपा एकीकृत समाजवादी पार्टीको एजेन्डा हो।
पार्टीको।
बरु त्यसको खाका कस्तो हुने, त्यो कस्तो प्रकारको हुने भन्ने सन्दर्भमा अहिले नेतृत्वले त्यो एउटा बहस सुरु, त्यो दस्तावेजको एउटा प्रस्तावित दस्तावेज बनाउने तयारीमा छ। हामीले त्यसलाई चाहिँ यही अभियानको क्रममा तल तलसम्म लैजान्छौँ, छलफल गर्छौँ।
ठिक छ। यसो तपाईँहरूले समाजवाद अभियान, जागृत अभियान भनेर पनि देशव्यापी रूपमा अभियान पनि चलाउनु भयो होइन?
हो,
त्यसैको आधारमा तपाईँले दस्तावेज पनि बनाउनु होला, जनता के चाहन्छन्, जनताले के भन्दा रहेछन्, हाम्रो पार्टीलाई कस्तो रूपमा लिँदा रहेछन् होइन, त्यो कुराहरू तपाईँहरूले त्यो दस्तावेजमा समेट्नु होला। तर कार्यक्रम त अत्यन्तै राम्रो भयो, समाजवाद भन्नुभयो, समाजवाद अरू पार्टीले पनि बोकेर हिँडे, तर के हो यो समाजवाद भनेर भन्नु त?
समाजवाद भनेको कस्तो हो भने जस्तो कार्ल मार्क्सले त्यो बेला व्याख्या गर्नुभएको रहेछ, 200 वर्ष पछाडिको कुरा पनि त्यो बेला उहाँले यति राम्रोसँग व्याख्या गर्नुभएको छ होइन।
हजुर हजुर
हामी त्यसैको आलोकमा आजको परिस्थितिलाई विश्लेषण गर्ने हो। समाजवादमा राष्ट्रिय पुँजीको निर्माण गर्ने हो जति सक्दो धेरै।
ए
पुँजीवादी अर्थतन्त्रभित्र चाहिँ यो बजारलाई चाहिँ अर्थव्यवस्था छोडिदिएर डिमान्ड र सप्लाईको आधारमा चाहिँ नि वस्तुको मूल्य निर्धारण हुन्छ भने समाजवादी व्यवस्थामा चाहिँ राज्यले नियन्त्रण गर्छ। राज्यले उत्पादनका साधनहरूलाई राज्यको नियन्त्रणमा हुन्छ र राष्ट्रिय पुँजीको हामीले विकास गरेर नागरिकका गाँसबास कपासका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरूलाई चाहिँ नि स्टेटले नै व्यवस्था गर्नुपर्छ, सरकारले नै व्यवस्था गर्नुपर्छ।
हजुर
समाजवादी व्यवस्थाभित्र विशेष त फरक नै यही हो।
अह
हामी त्यो काममा लागिरहेका छौँ।
अनि यो सम्भावना छ त समाजवाद ल्याउनलाई?
सम्भावना एकदमै छ।
हामीसँग स्रोत साधन के छ त भन्नुहोस् त?
हामीले स्रोत साधन भनेको कस्तो हुन्छ भने हामीले हरेक कुरालाई चाहिँ उत्पादनसँग जोड्न नसकेर हो नि।
हजुर
हामीले हाम्रा भूमिहरूलाई चाहिँ नि बाँझो बनाएर 70 लाख श्रम शक्ति चाहिँ नि विदेश पठाइरहेका छौँ र पुँजीवादी व्यवस्थाले यसरी चाहिँ नि समाजलाई जकडिरहेको छ।
हजुर
हामीले सहज देखिरहेका छौँ। एउटा किसानले 10 रुपियाँमा गोलभेडा उत्पादन गरेको छ, 10 रुपियाँमा उसले बिक्री वितरण गर्छ भने हामीले 70-80 रुपियाँमा यहाँ किनेर खान्छौँ नि।
हजुर
त्यो बिचको जुन पैसा हो, 10देखि 70 रुपियाँ बिचको जो 60 रुपियाँ पैसा हो, त्यो त दलालले खाने गर्छ नि त।
अह हजुर
हो, त्यो दलाली व्यवस्थालाई हटाएर हामीले चाहिँ नि किसानलाई नै सिधै उसको मूल्य कति हो त्यसमा थपेर इन्सेन्टिभ सहित अनुदान सहित चाहिँ नि गभर्मेन्टले यदि उसको वस्तुलाई किनिदियो भनेदेखि त त्यो त सहज रूपमा वितरण गर्न पनि सकिन्छ नि त।
ठिक छ। समाजवाद नारा, समाज मोर्चा भन्ने तपाईँहरूले समाजवादी मोर्चा भनेर नै गठन गर्नुभएको छ, चारवटा दल पनि हुनुहुन्छ।
हो,
यो त लामो समय भइसक्यो नि त, खोइ त न अगाडि त बढ्न सकेका छैन नि, पाइला सार्यो त यो समाजवादी मोर्चाले, सुनसान बनेको छ। अझ के भनेका छन् भने समाजवादी मोर्चा, यो समाजवाद भनेर तपाईँहरूले जसरी नारा घन्काउनु भयो, जन जनमा मन मनमा जसरी बसाल्नु भएको छ नि, सबै अरू पार्टीले पनि बोक्नु भएको छ, तर खोइ त यसले काम गर्छ त गर्दैन?
हजुर,
यो त समाजवाद भनेको त पार्टीको लागि, बार्गेनिङ गर्नको लागि, सत्ता र शक्तिमा पुग्नको लागि हो भने त्यसरी पनि भन्दैछन् के।
त्यस्तो होइन। त्यो कस्तो छ भने अब यो दुर्भाग्य नै भन्नुपर्छ, एउटै पार्टीको सरकार हुने स्थिति हामी कहाँ बनेन, यो समावेशी समानुपातिक विभिन्न कारणले पनि होइन।
हजुर
त्यसले गर्दा पनि एउटै पार्टीका नीतिहरू सरकारमा लागू हुने अवस्था हुँदैन। अब अहिलेको पनि यो गठबन्धनको सरकारभित्र कतिपय चित्त नबुझेका कुराहरू पनि गर्न पर्ने परिस्थिति होला जस्तो लाग्छ मलाई। सरकारलाई विभिन्न पार्टीका गठबन्धनमा हुनुहुन्छ होइन, त्यसकारणले हाम्रो पार्टीको जम्मा दुईटा मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो पार्टीले बोकेको समाजवादी नीति लगेर ठ्याक्कै लागू गर्ने स्थिति चाहिँ नहुँदो रहेछ, त्यो चाहिँ समस्या हुन्छ।
हजुर अनि यो कामै गर्न सक्ने, लागू नै गर्न सक्ने यो नीति, यो समाजवादी नारा भन्छ किन देखाएको त्यसो भए तपाईँको पार्टीले?
होइन, हामीले हाम्रो वर्चस्व भएको दिन, हामीले सरकार चलाउन पाएको दिन त हामी त्यो हाम्रा पार्टीका नीतिहरू लागू गर्छौँ।
हजुर
र अहिले पनि अहिले पनि केही हदसम्म
अहिले पनि सुनसान बनाएको छ समाजवादी मोर्चा। के काम गर्यो भन्नु त, भेला गर्ने, बैठक गर्ने, छलफल गर्ने, त्यति मात्र। एजेन्डा खोइ, जनताको एजेन्डा उठाएको छैन नि त समाजवादी मोर्चाले।
त्यो चाहिँ त्यो मोर्चाले चाहिँ अझै चाहिँ तपाईँले भने जस्तो त्यो मोर्चाको सक्रियता जसरी हो।
हुनुपर्थ्यो नि।
हाम्रो पार्टीको अहिलेको कस्तो छ भने सरकारमा पनि हामीले हाम्रा आवाजहरू उठाउँ भनेर केही भए पनि उपस्थिति छ, सदनमा र सडकबाट भए पनि समाजवादी क्रान्तिका कुराहरू गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति हो।
हजुर,
तपाईँले भने जस्तो त्यो मोर्चा अझै एक्टिभ हुनुपर्थ्यो, अझै क्रियाशील हुनुपर्थ्यो, त्यो चाहिँ भने जति चाहिँ देखिया छैन यो यसमा।
बन्नको लागि मात्रै बनाइएको जस्तो देखियो के मोर्चा भनेको चाहिँ यसले काम गर्छ, कुनै छनाङ माल्ला भन्ने जस्तो देखिएन।
होइन, त्यसले आफ्नो ठाउँमा केही न केही त गरिराखेको छ, केही न केही एक ठाउँमा ल्याइराखेको छ, वामपन्थीहरूलाई चाहिँ नि एक ठाउँमा ल्याउने काम गरेको छ।
उपलब्धि होला।
त्यो मोर्चाभित्रको दस्तावेजमा पनि नेपाली
को को छन् त वामपन्थी? तपाईँले वामपन्थीहरूको अहिले पछिल्लो चर्चा पनि चलेको छैन। वामपन्थी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ, एक हुनुपर्छ, एकताको पनि चर्चा भइरहेछ। यो समाजवादी मोर्चाले वामपन्थीहरूलाई एक बनाउला, एकतामा बाँध्ला?
त्यो नीतिभित्र पर्छ उहाँहरूको होइन।
हजुर,
अब विचार मिल्नेहरू नेपालमा 62 देखि 65% चाहिँ नि वामपन्थी भोटरहरू भएको, कम्युनिस्टहरू भएको भन्ने हामीले सबैले पढ्दै बुझ्दै तथ्याङ्क निर्वाचन आयोगबाटै हामीले मतदाता उसमा हेऱ्यो भने पनि पार्टीहरू एउटा विडम्बना, कम्युनिस्ट पार्टीहरू साना साना टुक्रामा विभाजित हुने यो दुर्भाग्यको कुरा हो।
त्यो तथ्याङ्क छ? हजुर हजुर
यो चिजलाई चाहिँ नि यो विभाजनलाई कसरी एकुमुलेट गर्ने, कसरी एकै ठाउँमा ल्याउने भन्ने पनि यो मोर्चाको उद्देश्य हो।
हजुर।
विचार मिल्नेहरू किन छुट्टा छुट्टै चाहिँ राजनीति गर्ने, किन छुट्टा छुट्टै समाजमा रहिरहने भन्ने विषय पनि यो मोर्चाको हो। मोर्चाले त्यो उद्देश्यका साथ पनि काम गर्नुपर्छ।
तर यो मोर्चाले यो विषयमा पनि प्रवेश गरेको छैन। हेर्नुहोस् त, महाधिवेशनमा, यो तपाईँहरूको महाधिवेशनमा यस्ता विषयवस्तु वामपन्थीहरू एक हुनुपर्ने भन्ने आउँछ?
हजुर, हुन्छ, किन नहुनु, पार्टी हुन्छ, एकदमै हुन्छ।
यो विषयवस्तु प्रवेश पाउँछ? पार्टीमा छलफल हुन्छ?
अस्ति पनि हाम्रो केन्द्रीय कमिटीमा, त्यसपछि प्रतिनिधि परिषदको छलफलमा पनि वामपन्थी एकताको विषयमा विचार मिल्नेहरूसँगको एकैचोटि पार्टी एकता भएन भने कार्यगत एकता गर्ने कुराहरूमा सधैँ छलफल भइरहन्छ हाम्रो पार्टीमा, स्वाभाविक कुरा हो।
अच्छा, अहिलेसम्म तपाईँहरू कम्युनिस्ट जुन नेकपा बनाउनु भयो तपाईँहरू मिलेर होइन, त्यो नेकपा बनाएको थियो नि माओवादी र एमाले मिलेर नेकपा, त्यो नेकपा त अब टिक्न सकेन।
हजुर, हो
पछि तपाईँ माओवादी नै फुट्यो, तपाईँहरू पनि फुटेर आउनुभयो होइन नेकपा पछि।
हो,
त्यहाँ बस्दाखेरिको एउटा तितो मिठो पलहरू आजसम्म नेताहरूले बिर्सन सकेका छैनन्, माफ गर्न सकेका छैनन्।
एकदमै।
अनि वामपन्थीहरू मिल्न सक्लान् त? नेपालका कम्युनिस्टहरू एक ठाउँमा उभिन सक्लान्, मिल्न सक्लान्? यो त ठुलो चुनौतीको विषय हो भन्छन् के, कम्युनिस्टहरू मिल्नै सक्दैन भन्छन् के।
त्यसमा अलिकति अब अरूले भनेको कुरालाई पनि हामीले सोसाइटीको कुरा यही समाजमा हुर्केका हौँ हामी सबै होइन, त्यस कारणले यो होइन भन्न त सकिँदैन, यो तिक्ततापूर्ण अवस्था छ।
हजुर हजुर, मिल्न मिलाउन मिलेर बस्न चाहिँ गाह्रो छ है, चुनौती नै छ है कम्युनिस्टहरू भन्छन् के।
त्यो केही हदसम्म चाहिँ हो रहेछ नि त, हामीले अभ्यास गऱ्यौँ नि। हेर्नुहोस् त, 2/3सम्म ल्याउने, झन्डै 2/3को जनमत ल्याएको नेकपा फेरि विभाजित हुने स्थिति भयो र त्यो बेला बनाउने बेलामा पनि अलि हतारमा, अलिकति स्वार्थपूर्ण अवस्थामा चाहिँ बनाइएको रहेछ भन्ने कुरा पनि हामीलाई त्यति बेलै पनि लागेको थियो।
हजुर हजुर, ए
नेतृत्वको पेरिफेरीमा काम गरेको सन्दर्भमा पनि हामीलाई के लाग्थ्यो भने केही नेताहरूले यसलाई अलिकति स्वार्थपूर्ण हिसाबले तत्काल प्रधानमन्त्री भइहाल्ने, आलो पालो प्रधानमन्त्री हुने विषयलाई पनि अलि नजिक हुनुभयो कि व्यापक बहस छलफल नगरिकन, नीतिगत कुराहरूमा छलफल नगरिकन लाग्दैन।
हजुर। तर पार्टी फुटेर आएकोमा तपाईँहरूलाई पछुतो लाग्दैन कहीँ कतै? एमालेबाट हामी विद्रोह गरेर आयौँ, फुटेर आयौँ, तर केही गर्न सकेनौँ, खै केही उपलब्धि भएन, त्यो चिन्ता, त्यो पिर, त्यो पछुतो छ कि छैन?
त्यस्तो केही छैन। किन छैन भने हामीले त्यहाँको पनि राजनीति हेरिराखेका छौँ होइन।
हजुर
अहिले त्यहाँको चाहिँ नि हामीले पाएको, पढेको, बुझेको अनुसार 60% पार्टीका सदस्यहरूले रिन्यू गर्नुभएको छैन भन्ने चाहिँ हामीले बुझेका छौँ। किन 60%ले गर्नु भएन त? उहाँहरू हामीसँग नआए पनि उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा त बुझियो नि त। त्यहाँका क्रियाकलापहरू त्यो दलाल पुँजीवाद एकदम धेरै पस्यो कि नेकपा एमालेमा।
हजुर हजुर।
व्यापारी व्यवसायीहरूलाई बढी प्रायोरिटी दिने, गैर पोलिटिसियनहरूलाई स्वार्थको हिसाबले चाहिँ नि दिएर नेतृत्व असल हुने
त्यो कुरा तपाईँको पार्टीमा लागू भएको छ कि छैन? अर्को पार्टीलाई तपाईँले भनिरहँदाखेरि एमालेमा यो छ, यो यस्तो यस्तो भइरहेछ भनिरहँदाखेरि तपाईँको पार्टीभित्र त्यो खालको खोटहरू छ कि छैन, दागहरू छ कि छैन?
हो होइन। त्यो एउटा कुरा के साँचो हो भने 100% हामी दुधले नुहाएका हौँ भन्दैनौँ, किनभने त्यही पृष्ठभूमिबाट आएको हामी हो एकाएक चाहिँ हाम्रा नेताहरू पनि सबै कुराले चाहिँ राम्रो हुनुहुन्छ भन्ने कुरा होइन, तुलनात्मक हिसाबले हाम्रो नेतृत्व राम्रो छ, सफल छ भन्ने मान्छौँ।
हुर्केको बढेको होइन, खोटहरू छैन, दागहरू छैन, त्यसो भने निष्पक्ष छ तपाईँको नेतृत्व, विधि विधान वैधानिक अनुसार चलेको छ तपाईँको पार्टी, कार्यकर्ताहरूको असन्तुष्टिहरू, नेताहरूको असन्तुष्टि केही पनि छैन त्यसो भए तपाईँको पार्टीभित्र?
केही न केही खोटहरू होला, काम गर्ने अहिले त्यस्तो खोट लाउनु पर्ने छैन। त्यस्तो 100% नहुने कुनै पार्टीमा पनि हुँदैन। तुलनात्मक हिसाबले राम्रो छ र हामीले पटक पटक बैठकमा भनिरहेका पनि हुन्छौँ कि विधि विधानको कुरा गरेर पार्टी विद्रोह गर्ने, तर यहाँ पनि फेरि कुनै हिसाबले विधि भएन भने नराम्रो हुन्छ है भन्ने कुरा नेता कार्यकर्ताले घचघचाउने काम पनि भइरहन्छ। यस्तो त पार्टी हरेक पार्टीमा सङ्घर्ष, रूपान्तरणका कुरा, एकताका कुराहरू आन्तरिक।
आजको आवश्यकता वामपन्थीहरू एक हुनु हो कि होइन, के हो?
वामपन्थीहरू नीतिगत हिसाबले छलफल गरेर मूल्य मान्यताका आधारमा चाहिँ नि एकता भए त धेरै राम्रो कुरा हो, त्यो त आवश्यकता सधैँ हुन्छ।
तर विभाजन भएका छन्, फुटेका छन्, टुक्रिएका छन्, छरिएका छन्।
हजुर हजुर,
सम्भावना चाहिँ कतिको दिनुहुन्छ यही सालमा अर्को सालमा वामपन्थीहरू एक हुने, मिलेर अगाडि बढ्ने त्यो खालको संवाद, वातावरण, माहौल, छलफल छ कि छैन तपाईँको पार्टीभित्र? हुन्छ हुँदैन?
मैले चाहिँ तत्काल एकता भइहाल्छ भन्ने चाहिँ लाग्दैन मलाई,
लाग्दैन है। त्यो इगो, त्यो प्रकारको त्यो अहिलेसम्म घट्या छैन है नेताहरूसँग होइन? त्यो बिर्सिनु भएको छैन क्या अझ पनि है नेताहरूले बेला बेलामा आमसभाहरू कार्यक्रममा नेताहरूले बोलेको हामी देख्छौँ, सुन्छौँ होइन?
समग्रतामा
एक्लै अर्का छेडछाडै गर्ने भएको हुन्छ क्या, रिस मरेको छैन अहिले पनि।
त्यस्ता समस्याहरू त्यो
आम माफीका कुराहरू, माफ माग्ने कुराहरू पनि थियो बिचमा होइन?
त्यस्तो त्यो मैले अहिले नै तत्कालै एकता भइहाल्ला भन्ने चाहिँ लाग्दैन मलाई।
अब यही गतिमा, यही प्रवृत्तिमा, यही परम्परामा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ? पार्टी त तपाईँको रहन्छ या रहँदैन भन्ने पनि कुरा छ के?
पार्टी त किन नरहनु, पार्टी अगाडि बढिसकेको छ।
हजुर
प्राविधिक हिसाबले पार्टी राष्ट्रिय पार्टी नभएको कारणले धेरैलाई अब हजुर जस्तो मिडियाहरूलाई अरूलाई पनि चाहिँ यो पार्टी रहन्न कि भन्ने होला, त्यस्तो होइन।
हजुर
हाम्रो सङ्गठन बलियो छ, थोरै छ होला तर क्वालिटी छ।
हजुर।
एकदमै तलदेखि माथिसँग हामी सङ्गठनात्मक हिसाबले चाहिँ बलियो भएरै गइरहेछौँ। अहिले पनि हामीले थुप्रै सदस्यताहरू बढाइराखेका छौँ।
ए
पार्टी नरहने भन्ने त कुनै पनि हालतमा हुँदैन।
पार्टीप्रति जनलहर त्यो आकर्षण छ कि छैन? अब तपाईँहरू जुन देश दौडामा जानुभएको थियो नि जाडो महिनामा पुग्नुभयो नि होइन, जागरण अभियान समाजवाद भनेर नाम दिएर कुद्नु भएको थियो नि, पाउनुभयो के भन्दा रहेछन् जनताहरू?
हो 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 हो। समाजवादी जागरण अभियान अन्तर्गत हामीले मेचीदेखि महाकालीसम्म गयौँ। त्यो अभियानमा म पनि एकदमै पुरै हिँडेँ।
हजुर।
टोटालिटीमा समग्रतामा कुरा गर्ने हो भने राजनीतिक पार्टीप्रति नै फ्रस्ट्रेसन छ जनताको, त्यो वितृष्णा छ।
ए वितृष्णा, अविश्वास,
त्यो हाम्रो पार्टीको मात्रै कुरा होइन कि राजनीतिक पार्टीहरूप्रति जनताको नयाँ पुराना नयाँले केही गर्छ कि भन्ने चाहिँ कहिलेकाहीँ हुनु स्वाभाविक कुरा हो।
नयाँ पुराना सबैसँग।
हामीले 64 सालमा जनताले चाहिँ सर्लक्कै माओवादीलाई भोट दिएको अवस्था पनि त हो नि, केही होला भनेरै दिया त हो नि।
हजुर हजुर
तर अहिले आएर यति छिटै माओवादी 32 सिटमा खुम्चिने स्थिति भयो। भला उसको सरकार छ अहिले नेतृत्वमा, तर राजनीतिक पार्टीमा समग्रतामा भएको वितृष्णा सँगसँगै पार्टीहरूप्रति पार्टीको नेतृत्व र पार्टीहरूले चाहिँ जनतालाई फेरि आकर्षण गर्नका लागि विशेष मेहनत चाहिँ गर्नै पर्छ।
हजुर हजुर।
मैले त्यही बुझेँ जिस्टमा।
भनेपछि कोही पनि खुसी छैनन्, जनताहरू खुसी छैन, पार्टी सबै पार्टीसँग निराश छन्, उत्साह छैन जनताहरूसँग। त्यसो भए अब तपाईँको पार्टीले निराश बनेका, दुःखमा परेका, पीडामा परेका जनतालाई उत्साह भर्न सक्ला त, उमङ्ग ल्याउन सक्ला, ऊर्जा दिन सक्ला?
हामीले पनि ठुलो शिक्षा पाएका छौँ त्यो अभियानबाट पनि होइन।
हजुर
त्यसपछि नेकपा एमाले पनि अभियान गर्यो होइन, केही सैद्धान्तिक हो हो
हजुर हजुर। काङ्ग्रेसले पनि गर्यो, सबै पार्टी ट्रेनै बन्यो के पछिल्लो समय घर घरमा जाने जनता भेट्ने त एउटा अभियानका रूपमा, ट्रेनका रूपमा नै चल्यो।
हो त्यसलाई चाहिँ हामीले पोजिटिभ नै लिनुपर्छ।
हजुर
कम्तीमा कसैले सुरुवात गर्यो, हामीले सुरुवात गरे हौँ जस्तो लाग्छ होइन। त्यसपछि अरू पार्टीले पनि गरिरहनु भएको छ।
हजुर हजुर
कम्तीमा जनताको घर घरमा नेतृत्व पुग्नु नै पर्छ।
हजुर
हामीले नीति बनाउँदाखेरि जसरी काठमाडौँमा सिंहदरबारमा बसेर बनाउने गर्छौँ, भूगोलमा गएर देखेपछि कस्तो नीति बनाउने भन्ने धेरै फरक पर्छ।
हजुर।
म
अवस्था हेरेर तपाईँ नीति बनाउनु पर्ने होइन?
हो रियालिटीलाई चाहिँ नि, तथ्यलाई चाहिँ नि स्वीकार गरेर सत्य तथ्यमा अडिनलाई पनि जनताको घर घरमा कुनै न कुनै पार्टीका अभियानका नाममा भए पनि नेतृत्व त्यहाँ पुगेको कुरा सकारात्मक कुरा हो।
हजुर। त्यो अभियानले देखेका कुराहरू, जनताको अवस्थाका कुराहरू चाहिँ महाधिवेशनमा दस्तावेज बनेर आउँछ, टिप्छ सबै कुराहरू।
आउँछ आउँछ, बिल्कुल आउँछ। हामीले कृषिका कुराहरू, रोजगारीका कुराहरू, धेरैले चाहिँ विदेशमा छोराछोरी भएका बुवा आमाहरूले गरेका गुनासाहरू, धेरै कुराहरू छन्।
हजुर
ती विषयहरूलाई सम्बोधन गर्नकै लागि नेपाली विशेषतासहितको समाजवाद भनेर हामीले जुन दस्तावेज अब आउँछ हाम्रो पार्टीमा, त्यो हामीले पनि बहस गर्न बाँकी नै छ।
हजुर अह
पहिला एउटा ड्राफ्टिङ कमिटीले त्यो ल्याओस्, त्यसपछि हामी चाहिँ तल तलसम्म त्यसको बारेमा चाहिँ समाजवादभित्र कस्तो औद्योगिक नीति हुने, कस्तो कृषि नीति हुने, सडकहरूको बारेमा के कुराहरू हुने भनेर छुट्टा छुट्टै चाहिँ नि ती नीतिहरूको विषयमा हामी बहसमा लैजान्छौँ, छलफल गर्छौँ।
अह देश मुलुकलाई कसरी आत्मनिर्भर बनाउने भन्ने विषयमा चाहिँ महाधिवेशन अगाडि बढ्छ त्यसो भए।
हजुर, एकदमै एकदमै बढ्छ। अहिले 70 लाख जनशक्ति विदेशमा भएको जनशक्तिले देशलाई रेमिट्यान्स पठाएर जिडिपीमा जुन भूमिका खेलेको छ त्यो रेमिट्यान्सले, त्यसलाई ठ्याक्कै उल्टाएर त्यो रेमिट्यान्स बराबरको पैसा नेपालकै भूमिमा, कृषिमा, अन्य क्षेत्रमा उत्पादन गरेर त्यो 70 लाख जनशक्ति पनि नेपालमा आउने वातावरण नेतृत्वले चाहिँ नि अथवा राजनीतिक दलहरूले गर्नुपर्छ।
हजुर। अब तपाईँले यो कुरा गर्नुभयो, तर मैले तपाईँलाई भन्नै पर्छ, जस्तो कि विदेशमा बसेका नेपालीलाई पनि स्वदेश फर्काउने खालको महाधिवेशन बन्छ भन्नुभयो नि। नेपालमा भएका मान्छे त गरी खाने वातावरण पाएका छैनन् भने विदेशमा बसेको मान्छे कसरी फर्किन्छन् हेर्नुहोस् त।
राजनीतिक नेतृत्वले होइन, मैले एउटा
यो त पत्याउन नसकिने कुरा गर्नुभयो क्या तपाईँले। नेपाल भने त अहिले गरी खाने वातावरण नै छैन, सटरहरू बन्द भएका छन्, मान्छेको चुलो चौका बन्द हुने बेला आइसक्यो, बेरोजगार रोजगार भएकाले तलब पाएका छैनन्, आर्थिक सङ्कट छाएको छ, अँध्यारोतिर जाँदैछ मुलुक होइन, जनताको भविष्य आज के हो कसो हो भन्ने स्थिति छाइसक्यो नि।
हो यस
यसमा चाहिँ तपाईँहरू सोच्नु भएको छैन।
होइन, यस्तो हो, यो एउटै पार्टीले, एउटै दलले, एउटै महाधिवेशनले मात्रै गर्ने कुरा होइन, होइन।
हजुर
महाधिवेशनले त एउटा राम्रो नीति बनाउने कुरा हो, राम्रो दस्तावेज बनाएर त्यो दस्तावेज त्यही रोडम्यापको आधारमा हिँड्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर।
यो विषय त नेपालका सबै राजनीतिक दलहरूले गर्नुपर्ने कुरा हो नि त, विदेशमा गएको श्रम शक्तिलाई फर्काउने कुरा
अहिले गरी खाने वर्गहरू सडकमा उत्रेका, माइती घरमा आन्दोलनमा बसेका सहकारीहरूको पीडा देख्नुभयो नि तपाईँले होइन?
हो।
मिटर ब्याजीहरूका पीडा, कृषकका त्यस्तै पीडाहरू छन्,
हो, एकदमै एकदमै
ब्याङ्क ब्याजको त्यस्तै पीडाहरू छ। खोइ त यो विषयवस्तुले प्राथमिकता पाएको?
होइन। सरकारले यो विषयमा मिटर ब्याजीहरूको विषयमा पनि नीतिगत छलफल गरेको, विधेयकहरूमा त्यो आउने कुरा त जारी नै छ, प्रयास गरिराखेकै छ।
हजुर।
मैले अघि भने जस्तै यो दलाल पुँजीवादको जुन यो अर्थतन्त्र छ नि, हामीले यो अर्थतन्त्रमा भएको कमजोरीलाई पनि हेर्नुपर्छ होइन। यो पुँजीवादी अर्थतन्त्रको विशेषता नै यही हो, धनी र गरिब बिचको खाडल बढाइदिने नै यो पुँजीवादी अर्थव्यवस्था हो। त्यही अर्थव्यवस्थाले राम्रो काम गरेन, यो भन्दा समाजवादी अर्थव्यवस्था आवश्यक छ भनेर नै हाम्रो पार्टीले त्यो नीति अवलम्बन गरेको हो।
हजुर।
त्यही पुँजीवादी व्यवस्थाबाट समाजवादी अर्थव्यवस्थामा जान सकियो भने
आउन चाहिँ आउँछ समाजवाद भन्ने जस्तो नारा लगाउनु भएको छ नि, घन्काउनु भएको छ नि, त्यो आउँछ नि होइन ढिलो चाँडो।
हजुर हजुर आउँछ, एकदमै आउँछ।
त्यो नाराको लागि नारा मात्रै होइन नि होइन, तपाईँहरू बजाएर खानको लागि बनाइएको नारा चाहिँ होइन।
बिल्कुल होइन, त्यो बिल्कुलै होइन। यो समाज विकासको क्रममा पहिला आदिम साम्यवादी अवस्था थियो, त्यसपछि कृषि युग आयो, सामन्तवादी व्यवस्था हामीले पनि भोग्यौँ नि होइन।
हजुर हजुर हजुर
सामन्तवादी व्यवस्थामा आज हामीले यसरी कुरा गरिरहेका छौँ, हिजो हामीले यसरी कुरा गर्न सक्थ्यौँ र सामन्तवादी त्यो संरचनाभित्र।
हजुर हजुर। अह
त्यसपछि हामीले क्रान्ति गऱ्यौँ, पुँजीवादी व्यवस्था यो विश्वमै आएको कुरा हो। पुँजीवादपछि अवश्य पनि समाजवाद आउँछ र जनविद्रोह जरुरी छ, जनविद्रोह हुन्छ हुन्छ। यो त
भने सडक आन्दोलनै गर्नुपर्ने हो फेरि पनि?
सडक सदन सरकार यही परिस्थितिमा पनि संसदबाट पनि त नीति निर्माताहरूले चेन्ज गर्न सक्ने कुराहरू पनि हुन्छन्।
अह अब तपाईँको मन्त्रीहरूको चर्चा गर्नु, व्यापक मात्रामा तपाईँको मन्त्रीहरू हाइलाइट हुनु भएको छ क्या अहिले पछिल्लो समयमा, विशेष गरी भौतिक मन्त्रीको धेरै चर्चा छ, राजीनामा किन नदिएको होइन, तपाईँको पार्टीमाथि प्रश्न उब्जिएको छ, के गरे हो, पार्टीले त तत्काल दिनु पर्ने राजीनामा, मन्त्री नटेर हटाउनु पर्ने भन्ने खालको कुरा पनि उठेको छ, किन नदिएको राजीनामा खासमा?
हजुर हजुर हो हजुर हजुर। उहाँले राजीनामा दिनुपर्ने कारण के रहेछ, मैले यही कुरा बुझेको छैन।
तपाईँले सदन हेर्नु भएको छैन, समाचार सुन्नु भएको छैन, धेरै कुरा छ हेर्नुहोस् त।
किन नसुन्नु समाचार?
बालकुमारीको घटना पनि तपाईँले प्रत्यक्ष देख्नुभयो होला, दुईजनाको ज्यान गयो।
एकदमै म होइन, ज्यान गयो एकदम दुखद कुरा हो। म त्यसमा एकदम संवेदनशील छु, हार्दिक श्रद्धाञ्जली, संवेदना, त्यो सबै कुरा छ।
हजुर हजुर
तर प्रकाश ज्वाला मन्त्रीज्यूले चाहिँ राजीनामा दिनुपर्ने के? त्यो दुर्घटना हुनुमा गृहमन्त्रीको चाहिँ नि भूमिका हुँदैन?
हजुर
गृह मन्त्रालयले आदेश दिन्छ कि भौतिक मन्त्रीले आदेश दिन्छ? मैले यही कुरा बुझिराखेको छैन कि मन्त्री
तर मन्त्री किन त्यहाँ गएको भन्ने कुरा छ के? घटना भएको ठाउँमा घटना हुँदैछ भइरहेछ भन्ने ठाउँमा मन्त्री किन गएको?
होइन, मन्त्री त्यो बाटो नजानु पर्थ्यो। त्यो एउटा चाहिँ त्यो फेरि सबै कुरा ठिक भन्न पनि हुँदैन।
हजुर,
त्यहाँ उहाँको सुरक्षा हुन्थ्यो होइन, के भन्छ पिसिओहरूले पनि त्यो इन्फर्मेसन दिनु पर्थ्यो।
हो पिसिओहरूले। हजुर,
त्यहाँ झैझगडा भएको थियो, त्यो उहाँ त्यो बाटो हिँड्नु चाहिँ गलत हो। तर त्यसको समग्रतामै उहाँ नै त्यसको मुख्य चाहिँ नि दोषी हो भन्ने जुन ल्याइएको छ नि, त्यो समितिले निर्णय गर्यो, मलाई थाहा छैन, ए थाहा छैन त भन्नु भयो भने त्यो आइसकेको छ।
निर्णय त आयो नि त, समितिले त्यही निर्णय गर्यो। हेर्नुहोस्। हजुर हजुर
त्यो एकदमै चाहिँ नि गलत छ। किन गलत छ भन्नुहुन्छ भने त्यो घटना हुनुमा त्यो इपिएस कार्यालयको पनि दोष छ होइन।
हजुर
त्यहाँ त मुद्दा परेको थियो होइन, त्यो परीक्षा दिनका लागि भाषा परीक्षाको विषयमा जसले मुद्दा हाले उनीहरू मात्रैले परीक्षा दिन पाउने भन्ने त्यहाँ कुनै विधि बन्यो होइन।
हजुर हजुर हजुर
त्यहाँ तिनीहरू जस्तै पीडित सबैले परीक्षा दिन नपाएकै कारणले त्यो घटना घटेको हो।
हजुर,
त्यहाँ घेराबन्दी भयो, आक्रोश भयो होइन।
हो, त्यो आक्रोश भयो, जनप्रदर्शन भयो। हजुर,
अनि त्यहाँ त्यो इपिएस कार्यालयको त्यो गल्ती छ, गृह मन्त्रालयको गल्ती छ, गोली ठोक्न आदेश दिनेहरूको गल्ती होला। अनि त्यो बाटो भएर
तर हत्या गरिएको छ भन्छ नि, कुटी कुटी मारिएको भन्ने कुरा पनि यहाँ छ, के हो?
त्यो प्रकाशवालाले आदेश दिएर कुटी कुटी मारे हो त सुरक्षा संयन्त्रलाई भौतिक मन्त्रीले चाहिँ आदेश दिन मिल्छ
तर केही न केही त उहाँ पनि केही न केही त्यो घटनामा त संलग्न देखियो नि त होइन?
होइन? उहाँको कमजोरी के भयो होइन?
त्यो प्रतिवेदन त त्यही देखाउँछ।
उहाँको कमजोरी भनेको
अहिले त लगभग 4 जना मन्त्रीको राजीनामा माग्यो, गृहमन्त्रीको मागेको छ, तपाईँहरूको मागेको छ, प्रहरीहरूको मागेको छ।
त्यो प्रकाश ज्वाला बिल्कुलै पर्दै पर्दैन, त्यही कारणले चाहिँ पर्दैन, त्यही कारणले पर्दैन।
दिनुपर्छ कि पर्दैन? तपाईँहरूको पार्टी दिनुपर्छ या पर्दैन भन्ने केमा छ तपाईँको पार्टी?
हाम्रो यो निष्कर्ष हो। किन पर्दैन?
तर सदन त पुरै चर्का चर्की भएको छ, चर्केको छ नि त पुरै।
त्यो गलत कुरा गलत हो। फेरि समिति बनाएको छ
सडकले पनि मागेका छ, जनताले पनि मागेका छन् के मन्त्रीजीको राजीनामा दिनु पर्दैन, नैतिकता छैन मन्त्रीसँग, तपाईँको पार्टीसँग नैतिकता छैन।
होइन, यसलाई नैतिकता हुनुपर्छ
यसरी आवाज उठिसकेपछि, प्रश्न आइसकेपछि नैतिकताको आधारमा भने पनि राजीनामा दिनु पर्दैन?
होइन। नैतिकताको आधारमा दिने कुरा अब नेतृत्वले त्यो फर्दर केही गर्यो भने म चाहिँ त्यो विषयमा अझै जानकार छैन।
हजुर,
तर म जतिको सचेत मान्छे र अरू धेरै सचेत नागरिकहरू, हामी त कम्तीमा सचेत नागरिक त हौँ नि, यति हामीले कुरा बुझ्नुपर्छ कि त्यो बाटो भएर त्यस दिन उहाँ हिँड्नु गलत चाहिँ हो, तर त्यसको मुख्य दोषी र त्यो घटना घटाउने मुख्य योजनाकार चाहिँ नि भौतिक मन्त्री हो त?
नाइके चाहिँ उहाँ होइन त्यसो भए?
बिल्कुलै होइन नि। कसरी होला? मलाई तथ्याङ्क दिनुहोस् त। त्यो घटना इपिएस
गाडी जलाइयो मन्त्रीज्यूको तिनै।
त्यो जलाएको चाहिँ त्यो आक्रोशले, त्यो भिडले चाहिँ नि उहाँ त्यो बाटो हिँडेको कारणले जलाइयो, त्यो चाहिँ कमजोरी भएको छ,
मन्त्री गएको आक्रोशले त्यो घटना घट्या होइन त्यसो भए?
बिल्कुलै होइन नि। त्यहाँ त ठुलो भिड थियो नि। हामी कान्तिपुर गार्डनमा त्यस दिन हाम्रो केन्द्रीय कमिटीको बैठक थियो, त्यसको ठ्याक्कै अपोजिटमा नजिकै म पनि त्यो बैठकमा थिएँ।
हजुर।
त्यो बैठकमा हामी जाँदा पनि त्यहाँ ठुलो भिडभाड भइसकेको थियो, बाहिर तनावपूर्ण स्थिति थियो। तर त्यस्तो स्थितिमा
तर एउटा सानो सूचना पनि नपाउने मन्त्री कस्तो मन्त्री के, हेर्नुहोस् त।
होइन, मन्त्रीज्यूलाई चाहिँ नि त्यो पिएसओले चाहिँ त्यो बाटो नलानु पर्ने थियो, त्यो चाहिँ गलत नै हो।
हजुर हजुर।
तर उहाँका कारणले त्यहाँ हत्या भएको पनि होइन, उहाँका कारणले त्यो जुलुस आएको पनि होइन।
अब उहाँको विषयमा, यो घटनाको विषयमा निष्कर्ष आइसक्यो, निचोड आइसक्यो, तपाईँहरू मान्ने कि नमान्ने, टेर्ने कि नटेर्ने?
टेर्ने नटेर्ने भन्दा पनि त्यो कतिको चाहिँ नि कोही बायस भएर पो ल्याइएको छ कि, मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने अब मलाई लागेको कुरा है, उहाँले केही राम्रै कदमहरू पनि चाल्न खोज्नु भएको छ।
हजुर।
जस्तो 1 लाख लाइसेन्सहरू चाहिँ नि उहाँले त्यो अब्जर्भेसनमा त्यो के भन्छ अनुसन्धान गर्नका लागि पहिला पहिला चाहिँ ट्रायल नै नदिकन भिआइपीहरूले अरूले अरूले लाइसेन्स ल्याएर रहेछ कि, हो त्यो लाइसेन्स ठिक हो कि बेठिक हो भनेर उहाँले अनुसन्धानका लागि काम अगाडि बढाइसक्नु भएको छ।
हजुर। हजुर। हजुर।
अब केही धेरै के धेरैहरू त्यो फन्दामा पर्ने स्थिति देखिन्छ यदि त्यो अनुसन्धान भयो भने।
ए, त्यो रिसिभी हो त्यसो भए?
मलाई चाहिँ कता कता त्यो पनि रिसिभी हो कि गृहमन्त्रीज्यूलाई त्यो आफूले राजीनामा दिन छोडेर बा माओवादी 10 वर्ष जनयुद्धमा त धेरैले त्यो लाइसेन्स त्यो ट्रायल नगरिकन लाइसेन्स लिएको स्थिति हुनसक्छ, बा त्यहाँ थुप्रै भिआइपीहरू पर्नुहुन्छ भन्ने उहाँलाई डर लाग्यो हो कि त्यो हामीले भित्री अन्तर्यलाई पनि कहिलेकाहीँ बा हुनसक्छ, राजनीतिमा अनेक कुरा हुनसक्छ, किनभने नत्र तपाईँ
हजुर। ए, भने भित्र अर्कै षड्यन्त्र पनि हुनसक्छ रचिएको। ए, भने मन्त्रीलाई फसाउन खोजिएको छ यो घटनामा।
त्यो पनि हुनसक्छ नि, त्यो पनि हुनसक्छ, नत्र त्यसको मुख्य दोषी त कुनै पनि हालतले त्यो बाटो हिँड्ने व्यक्ति हुँदैन के।
यो विषयमा छलफल भएको छ कि छैन? तपाईँ केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ होइन, केन्द्रीय सदस्य हुनुहुन्छ।
होइन, छलफल भएको छ, छलफल किन नहुनु, किन नहुनु
हजुर, के गर्ने कसो गर्ने, न्याय त पाउनु पर्यो नि पीडितले, त्यो तपाईँहरूको जिम्मेवार पनि हो नि त होइन?
हो नि। त्यो सचिवालयमा
न्याय त दिनु पर्यो नि त, दुईजनाको ज्यान गएको छ, अरूको पनि ज्यान जान सक्छ।
एकदमै एकदमै होइन,
10 लाखले मात्रै घटना त क्षतिपूर्ति हुँदैन होला नि त।
बिल्कुल त्यो सरकारले जिम्मा लिनु पर्यो नि, सरकारले जिम्मा लिनु पर्यो।
हजुर,
गृहमन्त्रीले नैतिकताको हिसाबले उही दिन त्यो 1 घन्टामा राजीनामा त गृहमन्त्रीले दिनुपर्छ नि घटना घटेपछि, होइन?
तपाईँको मन्त्रीले चाहिँ दिनु पर्दैन त्यसो भए?
उहाँले पनि गृहमन्त्रीले दिएपछि कति दोषी हुनुहुन्छ त्यो छानबिन गर्दाखेरि त्यो बाटो नहिँड्नु पर्थ्यो, त्यसको दोषको
राजीनामा कुरा आइसकेपछि बैठक बसेर ल मन्त्रीज्यू राजीनामा दिनुहोस् है भनेर पार्टीले पनि भन्नु पर्थ्यो कि पर्थेन?
होइन, राजीनामै दिनुपर्ने उहाँले नपर्ने जस्तो लाग्छ होइन। हामीलाई कति पर्सेन्ट उहाँ दोषी हो त्यसको कारवाही होस्, मेरो एकदम इमानपूर्वक म के भन्छु भने, तर मुख्य दोषी चाहिँ उहाँ होइन।
हजुर हजुर।
मुख्य दोषी चाहिँ नि मैले अघि पनि दोहोऱ्याएँ, इपिएस कार्यालयको कमजोरी हुन्छ।
तर तपाईँका मन्त्रीहरूले काम गर्न सकेनन् भन्ने कुरा पनि आएको छ कि प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूबाट सहयोग सपोर्ट काम भएको मैले महसुस गरेको छैन भन्नुहुन्छ।
अब हाम्रा मन्त्रीले
कृषि मन्त्रीका कुरा गरौँ, भौतिक मन्त्रीका कुरा गरौँ।
होइन, हाम्रा मन्त्रीले काम नगरेर अरूले चाहिँ नि पुरै कायापलटै गरेको मैले चाहिँ देखाएको छैन। नभएको भए अरू टिममै अब प्रधानमन्त्रीले टिम मोबिलाइज गर्न नसके पनि हुनसक्छ।
हजुर,
टोटालिटीमा समग्रतामा जे हुनुपर्थ्यो त्यो चाहिँ अझ योभन्दा अझै बेटर हुनुपर्थ्यो भन्ने चाहिँ हामी सबैको माग हो।
तर तपाईँको मन्त्रीहरूले काम गर्न सक्नुभयो त सडकका सवालमा? भौतिक पूर्वाधार मन्त्रीको चर्चा गरौँ न, के गर्नुभयो उहाँले?
होइन, गरिरहनु भएको छ नि, प्रयास गरिरहनु भएको छ उहाँ। एकाएक चाहिँ
अनुभूति हुने गरी जनताले मन्त्री छन् है भनेर अनुभूति हुने गरी काम के भयो त प्रकाश ज्वालाबाट?
प्रकाश ज्वालाले आफ्नो जिम्मेवारीको काम अहिले बुटोल र उसको यो काम भइरहेछ, नारायणघाट र बुटोलको पनि बाटोको विस्तारको कस्तो बेहाल थियो त्यहाँ, अहिले निरन्तर काम भइरहेछ।
हजुर
यो द्रुत बस भनेर सञ्चालन गर्नुभयो, त्यो पनि चलिरहेछ।
हजुर
अहिले यो धुलीखेलसम्मको बाटोको पनि राम्रो विस्तार भइरहेको रहेछ, हामी हिजो त्यतैबाट आइरहेको थियौँ, कामहरू ठाउँ ठाउँमा भइरहेछ होइन।
हजुर हजुर।
त्यो एकाएक इमिडिएट चाहिँ रिजल्ट देखिने कुराहरूमा चाहिँ नि अझ योभन्दा सक्रियता हुनुपर्छ। त्यसमा त हामीले
कृषिको क्षेत्रमा पनि भएका छन्,
कृषिको क्षेत्रमा पनि अहिले हामीले पहिला पहिला जस्तो त्यस्तो मलको समस्याहरू त्यति धेरै सुनेका छैनौँ, सायद सप्लाई भइरहेकै होला।
उत्पादनका चर्चा गरौँ न। उत्पादन बढ्यो, कृषि उत्पादन बढ्यो, धान उत्पादन बढ्यो।
उत्पादनमा चाहिँ नि अहिले यो एउटा मन्त्रीले एकैछिनमा परिवर्तन गर्ने भन्दा पनि नेपालको समग्र कृषिलाई चाहिँ नि अलिकति व्यवसायीकरण, यान्त्रिकीकरण गर्ने कुराहरू चाहिँ धेरै बाँकी छन्। यो एकदमै हामीले पनि एक्सेप्ट गर्नुपर्छ।
हजुर, तर एकदमै महत्त्वपूर्ण मन्त्रालय त तपाईँले पाउनु भएको छ नि, जसले जनजीविकासँग प्रत्यक्ष जोडेको छ।
हो
भौतिक मन्त्री पनि जनतासँग जोड्नु भएको छ, सडकको विषयमा होस्, पुलका विषयमा होस् होइन, कसरी विकास गर्ने पूर्वाधारका विषयमा।
हो हो हो
कृषि मन्त्री झन् त अब देशलाई नै कसरी कृषिमा आत्मनिर्भर बनाउने, कृषि कायापलट, कृषि क्रान्तिका कुरा, कृषि व्यवसाय कुरा, त्यो कुरा छ नि त।
हो, एकदमै एकदमै हो
यति राम्रो मन्त्रालय होइन पाउनु भएको छ तपाईँहरूले, तर खै त गर्न सक्नु भएन नि त।
हो। अब त्यो पछिल्लो चाहिँ म त्यस्तो धेरै अपडेट नभए पनि हुनसक्छु होइन, तर तपाईँले भने जस्तो अझै भएभन्दा अझै चाहिँ अपेक्षा चाहिँ हो।
हजुर हजुर।
हो,
कृषिमा के सुधार भएन त्यसो भए?
सुधार भएको छ, तर देखिने सुधार अझै चाहिँ हामीले त्यसको रिजल्ट आउन बाँकी पनि हुनसक्छ।
किन मन्त्रीहरूले काम गर्न सक्दैनन्? बाहिर बस्दा त धेरै काम गर्छु, यो गर्छु, त्यो गर्छु भन्छ, जब मन्त्री भइसकेपछि कामै गर्न सक्दैनन् खै त?
त्यो
दिनको त हिसाब गर्छ नि जनता, हरेक दिनको हिसाब किताब खोज्छन् जनताले।
एकदमै एकदमै त्यो चाहिँ कस्तो होला जस्तो लाग्छ भने मैले हाम्रो मन्त्रीको मात्रै कुरा गरिनँ होइन, सबै मन्त्रीहरूको विषयमा कस्तो भन्नुहुन्छ भने नेतृत्व चाहिँ एउटै पार्टीको पनि छैन, दुईवटा पार्टीको पनि छैन होइन, धेरै पार्टीको चाहिँ नि त्यहाँ नेतृत्व छ त्यो मन्त्री परिषदमा चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ अलिकति केही न केही अप्ठ्याराहरू हुन्छन् होला।
हजुर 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 हजुर। गठबन्धनको सरकार छ भनौँ न। हजुर।
मन्त्रीले पनि आफ्नो कार्यक्रमको अनुमोदन मन्त्री परिषदमा लगेर गर्ने होला होइन, प्रधानमन्त्री अर्कैको हुन्छ होला, ती कुराहरूले पनि केही न केही समस्या भएको होला कि भन्ने चाहिँ आकलन गर्न सक्छु म।
ए भने पार्टीको दबाब प्रभावमा परेर त्यो घेराबन्दीमा परेर काम चाहिँ नभएको होइन। त्यसो भए पार्टीले चाहिँ स्वतन्त्र रूपमा काम गर्न दिएको छ।
पार्टीले त जति सक्दो जनतालाई देखिने काम गरोस् भनेर मन्त्रीलाई निर्देशन दिइरहन्छ नि, त्यो त पार्टीले दबाब दिने काम नगर भनेर कुनै पार्टीले पनि दिन्न।
मन्त्री फिर्ता गर्ने भन्ने चर्चा बेला बेलामा आइरहन्छ, अहिले फिर्ता गर्ने चर्चा छ कि छैन तपाईँको पार्टीभित्र?
अहिले त्यस्तो केही निर्णय भएको छैन,
मन्त्रीहरू फिर्ता गर्ने, हेरफेर गर्ने केही निर्णयहरू अहिले छैन, आएका छैनन् है?
अहिले त्यस्तो केही निर्णय भएको छैन, अहिलेसम्म भएको छैन।
अब तपाईँ अखिल महिला सङ्घको सचिव पनि हुन्छ, केन्द्र सचिव होइन, के काम गर्दै हुन्छ महिलाका सवालमा, महिला हकहितका लागि, नेतृत्वको लागि?
हजुर हो।
अहिले हामीले महिलाहरूको सन्दर्भमा अहिले तत्कालै त एउटा यो 8 मार्चको कार्यक्रम गर्नका लागि हामीले त्यो 8 मार्चकै सन्दर्भ पारेर एउटा वनभोजको पनि कार्यक्रम गरौँ, त्यहाँ थुप्रै महिला दिदीबहिनीहरूलाई जम्मा गरौँ होइन, र केही सेयरिङहरू पनि गरौँ, केही प्रशिक्षण टाइपको चाहिँ नि सामग्रीसहित पनि त्यहाँ सेयरिङ पनि गरौँ, रमाइलो पनि गरौँ भनेर हामीले आगामी 26 गते त्यो वनभोजको पनि कार्यक्रम राखेका छौँ र 8 मार्चकै दिन पनि हामीले केही कार्यक्रमहरू गर्ने योजना बनाइरहेछौँ, त्यसैमा जुटिरहेछौँ।
हजुर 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 हजुर
र
महिलाको अवस्था चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? महिलाको एउटा नेत्री बनिरहँदाखेरि महिलाहरूको वर्तमान अवस्था
हो कस्तो छ भने हो हाम्रो पार्टीमा चाहिँ अहिले हामीले अस्तिको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा हामीले के गर्यौँ भने अबको महाधिवेशनबाट हरेक कमिटीमा अहिलेसम्म चाहिँ खालि यो संसदमा जाँदाखेरि 33% पुर्याउने मात्रै कुरा छ होइन, अब चाहिँ हामीले माथिको सिलसिलेवार सबै कमिटीहरूमा चाहिँ 33% महिलाहरूको अनिवार्य उपस्थिति भनेर एउटा राम्रो निर्णय पार्टीलाई नै गराउनका लागि दबाब दियौँ, त्यो सफल पनि भयो।
राजनीतिमा, मैले त्यो तपाईँकै पार्टीभित्र चर्चा गर्न चाहेँ। हजुर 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 हजुर।
कस्तो छ भने
पदाधिकारीमा महिला छन् तपाईँको पार्टीभित्र? निर्णय तहमा महिला छन्?
हुनुहुन्छ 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 छ हाम्रो उपाध्यक्ष नै महिला हुनुहुन्छ, हाम्रो अनेमसङ्घको अध्यक्ष पार्टीको उपाध्यक्ष हुनुहुन्छ र सचिव 2 जना हुनुहुन्छ हाम्रो पार्टीको केन्द्रीय सचिव नै।
अर्थपूर्ण सहभागिता छ पार्टीभित्र? ए हजुर हजुर हजुर।
केही त छ तर पनि त्यहाँ पनि पर्सेन्टको हिसाबले चाहिँ नि पुग्दैन, पुगेको छैन
पुगेको छैन नि होइन? महिलाको निर्णय चाहिँ कतिको लागू हुन्छ पार्टीभित्र? महिलाले कतिको बोल्न पाउँछन्, कतिका सुन्छन् नेतागणहरूले महिलाहरूलाई?
होइन। अहिले त्यस्तो बोल्नै नपाउने भन्ने त हुन्न है, किनभने केन्द्रीय कमिटीमा हामीले आफ्ना आवाजहरू एकदम बुलन्द गर्न सक्छौँ, बोल्छौँ, हामी यसरी नै कुरा राख्छौँ, नेतृत्वसँग एकदम फेस टु फेस हामीले कुरा गर्ने गर्छौँ।
हजुर
तर जे जे भए पनि एउटा साँचो कुरा के हो भने यो नेतृत्वमा पनि त्यो पितृसत्तात्मक सोच त छ नि त, यही सोसाइटी हो।
हजुर हजुर हजुर।
त्यसकारण त्यो सामन्तवादका अवशेषहरू हामीले जतिसुकै छैन भने पनि त्यो छ र पितृसत्तात्मक
पहिलो अवसरमा चाहिँ पुरुषै पर्ने है, त्यसो भए
अवसरमा पनि पर्ने। अनि हामीले जति राम्रो कुरा हो राम्रो कुरा उठाए पनि त्यो अर्को पुरुष लिडरले उठाएको कुरालाई प्राथमिकताका आधारमा हेर्ने चलन त अहिले पनि सोसाइटीमा पनि छ, पार्टीभित्र पनि हुन्छ त्यो कुरा होइन।
चुनावमा पनि पर्ने होइन? हजुर।
त्यत्तिकै ट्यालेन्टेड महिलाहरू भए पनि अलिकति अवसर कम पाउने कुराहरू एकदम स्वाभाविक छ।
अब यो कुरा तपाईँले नजिकबाट निहाल्नु भएको रहेछ होइन?
हजुर
महिला सांसदले, महिला प्रतिनिधिले, महिला केन्द्रीय सदस्यले बोलेका कुराभन्दा पुरुष केन्द्रीय सदस्यले बोलेका कुरा चाहिँ छिटो लागू हुने, छिटो सुनिने भन्नुभयो नि, यो त एक प्रकारको विभेद हो नि, असमानता हो नि त होइन?
हो एकदमै हो
पार्टीमा पनि छ नि। अब यस्ता कुरालाई चिर्नको लागि त अब तपाईँहरू आफै सक्षम कि बन्नु पर्यो, क्षमतावान हुनु पर्यो, खबरदारी गर्नु पर्यो, लड्नु पर्यो, भिड्नु पर्यो।
हो हो हो
त्यो आँट छ तपाईँ महिलामाथिसँग?
छ भएरै हामी अगाडि बढ्या हो।
खबरदारी गर्न सक्छ तपाईँ?
खबरदारी गरी पनि राखेका छौँ। त्यही खबरदारी, दर्रो खबरदारी भएकै कारणले हामीले अस्ति त्यो निर्णय गराउन सफल भयौँ। त्यो पनि एउटा ठुलो एचिभमेन्ट हो नि। कुनै पनि पार्टीमा अहिले 33% सबै पदमा चाहिँ छैन।
ए
हामी पछि अहिले माओवादीले पनि विधान सम्मेलन गर्यो, उहाँहरूले पनि पक्कै त्यो कुरा राख्नुभएकै होला।
हजुर आहा
हामीले के भनेको भने हाम्रो टार्गेट त 50% नै हो, किनभने 51% महिला जनसङ्ख्या पनि छ होइन।
हजुर
अहिलेलाई कम्तीमा नेपालको संविधानमा लेखिएको 33% भए पनि लागू गर्नुपर्छ अनिवार्य हिसाबले भनेर पनि हामीले यो विषय उठाएका हौँ।
हजुर
हामी दर्रो गरी उठायौँ। युवाहरू हाम्रो पार्टीमा 20% युवाहरू अनिवार्य हिसाबले अब प्रत्येक कमिटीमा हुने भन्ने यो विषय पनि अगाडि बढेको छ।
हजुर।
हामी आवाज उठाएका छौँ, त्यसमा हाम्रो लडाइँ भिडाइँ
भने चित्त बुझ्दो अर्थपूर्ण सहभागिता छ।
हजुर
त्यसो भए तपाईँको पार्टीमा के विकास भएको छ, महिलाहरूले अवसर पाएका छन् त्यसो भए?
भएको छ, एकदम भएको छ। किनभने राष्ट्रिय सभामा पनि हाम्रो पार्टीले अघिल्लो, अहिले त एउटा महिला एउटा पुरुष मात्रै जानुभयो, त्यही थियो हाम्रो।
हजुर।
अघिल्लो पटक चार चारजना महिलाहरू एकैचोटि हामीले राष्ट्रिय सभामा पठायौँ। त्यो हिसाबले चाहिँ नि तुलनात्मक हिसाबले हाम्रो पार्टीमा अहिले महिला
अब चुनावमा पनि उम्मेदवार हामी महिला देख्न सक्छौँ अबको चुनावहरूमा चाहिँ
एकदमै अब निर्वाचन आयोगले नयाँ पाउँछन्।
महिलाले टिकट पाउँछन् त्यसो भए?
किन पाउँछन् भने एउटा त बाध्यात्मक स्थिति बन्दैछ, निर्वाचन आयोगले निर्वाचन सम्बन्धी एउटा ऐन ल्याउँदैछ होइन।
हजुर। त्यो विधि नीति बन्दैछ। हजुर
त्यो ऐनको बारेमा पनि हामी बसेर छलफल गरिरहेका छौँ होइन।
हजुर
कुनै न कुनै हिसाबले हामीले हाम्रा सांसदहरू मार्फत पनि त्यो विधेयकमाथि छलफल गर्दा यो यो कुराहरू तपाईँहरूले गर्नुपर्छ है भनेर हामी सचेत महिलाहरूले त केही फिडब्याक त दिनु पर्यो नि त।
हजुर हजुर हजुर।
त्यो हिसाबले पनि हामीले त्यहाँ छलफल गरिरहेछौँ।
हिंसा चाहिँ महिलामाथि छ कि छैन? जस्तो एमाले माथि अहिले पछिल्लो समय हिंसाका काण्डहरू बाहिर आइरहेका छन् कि?
एमालेमा देखिएका छन् कि एमालेमा चाहिँ नेतामाथि भएका हिंसाहरू, नेत्रीहरूमाथि भएका हिंसाहरू त्यो एउटा समाचार बनिरहेको छ।
हजुर हजुर, हो,
तपाईँको पार्टीभित्र महिलामाथि हुने हिंसाहरू, राजनीतिक हिंसाहरू छन् कि छैन?
होइन, यो एउटा पार्टीको मात्रै कुरा नगरौँ होइन, समग्रतामै कुरा गर्नुपर्छ कि केही इस्युहरू दलित हो देखियो, त्यो कमजोरी भयो होइन।
हजुर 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 हजुर। देखियो देखियो एमाले देखियो भन्न खोजे जस्तो कि। हजुर हो अँ अँ
समग्रतामा महिलाहरूमा पीडा छ, राजनीति गर्ने महिलाहरूमा त्यो पार्टीभित्र मात्रै होइन कि त्योभन्दा धेरै पर्सेन्ट परिवारभित्र पनि छ, हरेक क्षेत्रमा छ।
हजुर हो, हरेक क्षेत्रमा छ हिंसा, तर पनि हजुर
त्यो हिसाबले चाहिँ नि अलिकति अनुशासनको हिसाबले हामीले त्यस्तो अहिले हाम्रो पार्टीभित्र त्यस्तो केही सुनेका छैनौँ।
अलि अनुशासन उल्लङ्घन भएका कुराहरू जस्तो कि पार्टीभित्र होइन, अब धेरै कुराहरू आए क्या अहिले पछिल्लो समयमा एमालेमा धेरै काण्डहरू पछिल्लो समय बाहिरिँदै रहेका छन् होइन।
हजुर, हो हो,
तपाईँको पार्टीभित्र त्यस्तो प्रकारको प्रवृत्ति, त्यो प्रकारको हिंसाहरू, एउटा अनुशासन उल्लङ्घन गर्ने त्यो छ कि छैन भन्नु खोजेँ?
त्यस्तो छैन है गर्ने कुरा, त्यस्तो छैन। तुलना एकदम त्यसमा चाहिँ नि हामीले त्यस्तो ठुलो काण्डहरू अथवा मैले त अहिलेसम्म सुनेको छैन।
सभ्य छ पार्टी त्यसो भए। हजुर हजुर।
केही काण्ड भए त अहिले त मिडियाले कुनै न कुनै हिसाबले राम्रो छ त्यो, हो छ एकदमै, त्यो सम्मान छ, त्यस्तो छैन,
अर्कालाई सम्मान गर्ने, इज्जत दिने, महिला पुरुष बिचमा एउटा हुन्छ नि त्यो सम्मानको होइन, त्यो छ त्यसो भए होइन। महिला भएकै कारणले हिंसामा पर्नुपर्ने, महिला भएकै कारणले यसलाई दबाउनुपर्छ भन्ने खालको त्यो प्रवृत्ति छैन तपाईँको पार्टीभित्र भने।
त्यस्तो छैन। पार्टीभित्रको हामीले गुनासो गर्नुपर्ने छैन, तर समग्रतामा राजनीतिमा पनि अन्य सेक्टरमा पनि हिंसा छ, हिंसा छ, परिवारमा पनि छ।
हजुर। हिंसा चाहिँ छन् चाहिँ छ। अह अह
तपाईँ कसरी महिलाले धन्न भित्रको काम सकेर बाहिरको राजनीति, अफिस, बच्चा सारा चिज धानेका छन्, यो त एकदम महिलाहरू धरती भएरै धानेको हो, हिंसा त बिल्कुलै छैन
ओहो। महिला नेतृत्वमा आयो भने भ्रष्टाचार पनि कम हुन्छ है यो विषयमा।
एकदमै। यो त यस्तो उठाउनु पर्ने विषय छ क्या।
त्यही त, तपाईँ महिला नेत्री हुन्छ, तपाईँ आउने अखिल महिला सङ्घ भनेको त महिलाहरूलाई जोड्ने, महिलाहरूलाई नेतृत्वमा ल्याउने, व्यक्तित्व विकास गर्ने, बोल्ने, चिरफार गर्ने त्यो भूमिकामा हुनुहुन्छ नि त।
हो हो हो, एकदमै एकदमै। मैले अस्ति हाम्रो पार्टीले एक हप्ताको एकदम क्लोज क्याम्पमा राखेर पढायो यो सैद्धान्तिक ज्ञानहरूको विषयमा पनि होइन, मार्क्सवादी लेनिनवाददेखि विभिन्न विषयहरूमा अहिले समाजको अवस्थाकै बारेमा पनि हामीले हाम्रो पार्टीको केन्द्रीय स्कुल विभागले पढायो।
हजुर हजुर।
त्यो प्रशिक्षण कार्यक्रम, प्रशिक्षकहरू बनाउने सिलसिलामा म आफू पनि त्यहाँ एक हप्ता पुरै क्लोज क्याम्पमै बसेर मैले पढेँ। धेरै महिलाहरू हुनुहुन्थ्यो त्यहाँ, धेरै महिलाहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यसकारण तुलनात्मक हिसाबले महिलाले यो समावेशिताको
आजको महिलाको चाहना, आवश्यकता, भूमिका के हुनुपर्छ?
हजुर
के चाहन्छन् महिलाहरू, आजको महिला के?
हो, आज अब कस्तो छ भने अब अहिले चाहिँ व्यक्तिगत स्वतन्त्रताका सवालहरू पनि उठिसकेका छन् होइन।
हजुर हजुर।
हिजो हामीले चाहिँ हरेक कुराहरू सहनुपर्छ भन्नेबाट सुरु भएको हो हाम्रो जिन्दगी होइन।
हो हजुर हजुर।
हामी बच्चादेखि हाम्रा आमाहरू, भाउजूहरू सबैले सहँदा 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 सहँदा
यो सामाजिक पृष्ठभूमि संस्कार भनौँ न।
थियो।
हजुर।
तर अहिले चाहिँ हाम्रा छोरीहरूले हामीलाई के सिकाइरहेछन् भने अझ हामीभन्दा एक स्टेप उनीहरू फरवार्ड छन् होइन। यो सबै कुरा सहनु हुँदैन, गलत
अन्याय सहनु हुँदैन।
कुरालाई गलत हो भन्न सक्नुपर्छ र तिम्रो आफ्नो व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ त्यहाँ। घर परिवारको, सोसाइटीको मात्रै, सोसाइटीले के भन्छ भनेर चलिरहेको हुन्छौँ नि त हामी महिलाहरू होइन।
हजुर हजुर। डर त्रासमा बाँचिरहेको हुन्छ।
हामीलाई ब्लेम लाउँछ कि के गर्छ कि के गर्छ कि भनिरहेको हुन्छौँ नि।
हजुर।
त्यो त होइन, तिमीलाई समस्या हुँदा कोही आएर तिम्रो समस्या समाधान गर्छ र त्यो त तिमी आफै गर्नुपर्छ भनेर अनि गर्नुपर्छ।
हो, आफ्नो समस्याको समाधान आफै गर्नुपर्छ।
त्यस कारणले अहिले हामीले चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने हिजोभन्दा कुनै न कुनै हिसाबले समावेशिताका नाममै भए पनि हामी नेतृत्वमा अथवा पद प्रतिष्ठामा केही न केहीमा त हामी अगाडि बढेका छौँ, कुनै न कुनै हिसाबले पुगेका छौँ।
ओहो, समानुपातिक भन्ने पनि पुग्नुभयो।
अब यो क्वान्टिटीलाई, यो सङ्ख्यालाई हामीले क्वालिटीमा विस्तार गरेर हामी आफू पनि हुन्छ नि क्यापेबल पनि हुनुपर्छ, हामीले अध्ययन पनि गर्नुपर्छ, हामी उत्पादनमा पनि जोडिनुपर्छ।
क्यापेबल बनेर एकदमै आर्थिकसँग, सिपसँग, रोजगारसँग महिलाहरू होइन विशेष गरी झन्।
एकदमै मुख्य कुरा त आर्थिक रहेछ नि त। अनि उद्यमीहरू महिलाहरू बनाउनुपर्छ भन्ने हामी चाहिँ त्यो कुरामा लागिरहेछौँ अहिले। राजनीतिमा मात्रै होइन नि, उत्पादनमा, कृषिमा, उद्योगमा, अन्य सेक्टरमा पनि अब महिलाहरू हो
आहा। नीति नियम बनाउनेदेखि लिएर काम पनि गर्नुपर्छ, सिप पनि गर्नुपर्छ, रोजगारसँग जोड्नुपर्छ, शिक्षा पनि लिनुपर्छ भन्ने कुरातिर।
हो एकदमै एकदमै। र हामीले जुनसुकै हिसाबले पाएको त्यो सुविधालाई पनि हामीले क्वालिटीमा चाहिँ नि डेभलप गर्नुपर्छ र हामीमा पनि क्यापेबल हुनुपर्छ भन्ने हामी त्यसैमा लागिरहेछौँ।
महिलाहरू सक्षम बन्दैछन्, सिप छ महिलासँग, ज्ञान छ, अध्ययन छ।
एकदमै छ, अहिले बढिरहेछ, त्यसलाई अझ बढाउनुपर्छ।
राज्यले महिलाहरूलाई कुन रूपमा लिएको छ?
अझ राज्यले पनि पहिलाको तुलनामा त विकास भएकै छ होइन, किनभने आवाज उठिराखेकै छ।
अह
अब अहिले हामीले जस्तो राजनीतिकमै महिला सहभागितालाई हेर्ने हो भने अहिलेको निर्वाचन आयोगले ल्याउन थालेको ड्राफ्ट कानुनलाई हामीले अध्ययन गर्दा पनि अब अनिवार्य हिसाबले 33% महिलाहरू प्रत्यक्ष उम्मेदवारी हुने भन्ने कुरा आउँदैछ त्यो कुरा होइन।
हजुर हजुर हजुर।
कम्तीमा त्यो पनि विकास हो नि, नगर्ने गरी क्या हो।
गठबन्धनले मिच्ने किच्ने त गर्दैन नि त, यो पटक त मिच्यो नि तपाईँहरूलाई, किचेन।
हामीले त्यो कुरा भन्यौँ, जस्तो प्रमुख र उपप्रमुख पुरुष हुने, राष्ट्रपति उपराष्ट्रपति पुरुष हुने हो।
हजुर हजुर, हेर्नुहोस् त, फेरि पुरुषको नमिच्ने महिलाहरूको मिच्ने के फेरि।
अब कतिपय कुराहरू संविधानमै लेखिएका कुराहरू त त्यो बाजिन भएन, त्यो ऐनले गर्न सक्दैन होइन।
हजुर हजुर
त्यो संविधानसँग नबाजिने गरी चाहिँ नि ऐनले जे व्यवस्था गर्न खोजिरहेछ त्यो ड्राफ्टमा आएको कुरा अझै हाम्रा सांसद महिलाहरूले बुद्धि पुऱ्याएर त्यसमा चाहिँ नि ऊ एक भएर सबै पार्टीका एक हुनु पर्यो नि विशेष अवस्थामा त होइन, विशेष सङ्कल्पका राख्ने अवस्थाका विषयमा, सार्वजनिक महत्त्वका विषयमा होइन, अनि यो निर्वाचनमा भाग लिने सवालहरूमा, यस्ता सामाजिक सवालहरूमा सबै पार्टीका महिलाहरू एक ठाउँमा भएर उहाँहरूले पनि लबिङ गर्न पर्यो, उहाँहरूले पनि स्ट्रङली कुरा उठाउनु पर्यो, त्यसमा पनि भर पर्छ होइन।
हजुर, हो हो हो, हजुर हजुर। समितिहरूमा छलफल हुनु पर्यो होइन? हजुर हजुर
हामी बाहिरबाट पनि उहाँहरूलाई चाहिँ नि सुझाव सल्लाह दिइराखेका छौँ र तुलनात्मक हिसाबले चाहिँ नि अब विकास हुँदैछ।
हजुर हजुर।
यसमा पनि हामीले क्वालिटीमा पनि विकास गर्नुपर्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ मिना ज्ञवाली हुनुहुन्थ्यो। उहाँ चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य, यसभन्दा अगाडि बागमती प्रदेशको पूर्व सांसद पनि हुनुहुन्थ्यो र विशेष गरी उहाँ अहिले अनेवा सङ्घको पनि केन्द्रीय सचिव हुनुहुन्छ। यिनी समसामयिक विषयवस्तुमा रहेर महाधिवेशन उहाँहरूको घर्किँदैछ, त्यसको तयारी, त्यसका एजेन्डाहरू कस्ता कस्ता विषयवस्तुले प्राथमिकता पाउँछन् भनेर हामीले सोध्ने खोज्ने गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।